नमस्ते, जेबी पुन मगर, तपाईँ फ्री प्रेस नेपालको लाइभ संवादमा हुनुहुन्छ। म हङकङबाट बोलिरहेको छु। आज मसँग हङकङको शिक्षा सम्बन्धी एकदमै यो अन्यलपूर्ण हुन्छ हङकङमा नेपालीहरूको लागि शिक्षा, विशेष गरिकन शैक्षिक प्रणाली एकदमै नबुझ्ने खालको भनेर धेरै अन्यल, 20औं वर्षदेखिको लामो अन्यल छ यसमा। म आज त्यसबारेमा कुरा गर्न गइरहेको छु। अहिले भर्नाको सिजन छ, फेरि यसमा मारामार छ भर्नाको सिजन, र त्यसमा केही समस्याहरू, धेरै समस्याहरू नेपाली समुदायले भोगिरहेको हुनाले म आज त्यसमा कुरा गर्न चाहन्छु। मसँग हुनुहुन्छ लोकप्रसाद दाहाल। उहाँ चाहिँ एसएचके को फूक इयू मेमोरियल स्कुल सातिनमा चाहिँ नेटिभ इङ्ग्लिस पढाउनुहुन्छ उहाँले। तपाईँलाई लोकजी स्वागत छ कार्यक्रममा।
नमस्ते।
अहिले मैले जुन कुरा गरेँ नि, हङकङको यो जस्तै ऊ छ, यो भर्नाको सिजन छ होइन अहिले, मान्छेहरूलाई धेरै अन्यल, नेपालीहरूले एकदमै ठुलो अन्यल बेहोरिरहेको, यो किन अन्यल बेहोर्नु पर्ने, त्यो अन्यलबाट मुक्त हुने उपायहरू चाहिँ के हो, अथवा त्यो कसरी गर्ने, स्कुल चुज गर्ने अथवा स्कुल कसरी खोज्ने, कसरी पाउने, बच्चालाई राम्रो स्कुल कसरी छान्ने, त्योमा तपाईँ भनिदिनुहोस् न त्यो।
हजुर। हजुर, ठिक छ। यो एकदम संवेदनशील नै विषय हो। हामी हङकङवासी नेपालीहरूको लागि यो विषयले हर हमेसा हामीलाई चाहिँ सताइरहेकै छ। यसमा के छ भने सर्वप्रथम त विद्यालयले पनि किन्डरगार्टनदेखि सेकेन्डरी र युनिभर्सिटीसम्म नै गाइड त गरे हुन्छ र शिक्षकहरूले पनि गाइड गर्नुहुन्छ, त्यहाँको टिम पनि हुन्छ। तथापि के हुन्छ भने हाम्रा अभिभावकसँग विभिन्न कारणले, भाषिक समस्याको कारणले, कम्युनिकेसन हुन नसकेको कारणले पनि यो बिचको खाडल सिर्जना भएको हुनसक्छ। यसलाई दुई पाटोले, दुई तरिकाले हेर्न मिल्छ। एउटा यहीँ बस्नुहुने, रहनुहुने, यहीँ पढ्नुहुने विद्यार्थीको लागि चुनौती, अर्को नेपालबाट अथवा बाहिर अध्ययन गरेर नेपाली मूलका विद्यार्थीहरू बाहिर अध्ययन गरेर चाहिँ हङकङमा फेरि आएर अध्ययन गर्न खोज्दाखेरिको पाटो। यो दुईतर्फको विद्यार्थीहरूलाई हेर्नुपर्ने हुन्छ। लोकल विद्यार्थीहरूलाई अलिकति सजिलो छ, किनभने उहाँहरूलाई स्कुलले पनि गाइड गर्छ, तपाईँको चाहिँ शिक्षकहरूले गाइड गर्नुहुन्छ, साधन स्रोतहरू पर्याप्त उहाँहरूलाई पहिल्यै थाहा भइसकेको हुन्छ। तर बाहिरबाट हङकङ आएर अध्ययन गर्नुपर्दा चाहिँ उहाँहरूलाई चाहिँ धेरै समस्या परेको हुन्छ, किनकि त्यो बिचमा चाहिँ हामी नेपाली समुदायमा अहिलेसम्म केही संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि गाइड गरिराख्नु भएको छ, सकारात्मक छ, तर त्यसको बावजुद उहाँहरू त्यो संस्थामा पुग्न नसकेको हुन सक्नुहुन्छ। अर्कोतिर फेरि के छ भने तपाईँको चाहिँ जस्तै हामीसँग समन्वय गर्ने नेपालीमा यो व्यक्तित्वहरूको अभाव छ। जस्तै म आफै शिक्षक हो, तर म आफै पनि केही गरौँ भन्दा तर मलाई थाहा हुन्न कति नयाँ आउनुभयो, कसरी कन्ट्याक्ट गर्ने, कहाँबाट, एउटा प्लेटफर्मको पनि जरुरत छ। मैले देखेको यो बिचको खाडलले यो समस्या आइरहेको छ।
जस्तै तपाईँले भनेको कुरा दुईवटा चिज भयो, एउटा चाहिँ नेपालबाट भर्खर ल्याइएका बच्चाहरूलाई स्कुल खोज्न चाहिँ गाह्रो भयो होइन, एउटा चाहिँ यहीँ जन्मेका र यहाँ किन्डर गार्डनबाट प्राइमेरी लेभलमा जाँदाखेरिको पाउने तरिका पनि अथवा खोज्नु पनि गाह्रो हुने भयो होइन।
हजुर। हजुर, जस्तै यहाँको विद्यार्थीलाई खोज्नेको चुनौती के हो भने उहाँहरूलाई तिनवटा विद्यालय किन्डरगार्टनबाट प्राइमरी एकमा जाँदा पनि तिनवटा विद्यालय छान्ने फर्ममा मौका दिएको हुन्छ। उता प्राइमरी 6 सकेर सेकेन्ड्रीमा जाँदाखेरि पनि, सेकेन्डरी वानमा जाँदा पनि तिनवटा विद्यालय छान्ने फर्ममा एउटा मौका दिएको हुन्छ। तथापि भइ के दिन्छ भने यथार्थमा चाहिँ त्यस विद्यालयमा 30-35 जना विद्यार्थीको कोटा तोकिएको हुन्छ एउटा क्लासमा, तर त्यो अरू विद्यार्थीले नै भरियो भने त अब त्यो छानेका तिनटै विद्यालयमा सबै अरू विद्यार्थी आफूभन्दा बढी अङ्क ल्याउनेले भरिदियो भने अब त्यहाँ चाहिँ त्यो छानेको विद्यालय पढ्न नपाउने सम्भावना भयो। अनि त्यसको मारमा चाहिँ नेपाली अभिभावक र विद्यार्थीले के सोचिन्छ भने मलाई अन्याय भयो अथवा मैले किन पाइनँ त, मेरो राइट टु एजुकेसन, शिक्षाप्रतिको चाहिँ मेरो अधिकार चाहिँ खोसियो। तर यथार्थमा त्यसो होइन। हामी पनि त्यो विद्यालय चलाउने अथवा त्यो एजुकेसन विभागमा बसेर हेऱ्यौँ भने अनि यो समस्या आयो भनेदेखि यसको समाधानको उपाय भनेको के हो भने अब त्यो ठाउँ भरियो भने ती नपाउने विद्यार्थीहरूलाई हामीले अन्यत्र सुझाव दिनुपर्ने हुन्छ, जुन काम चाहिँ एजुकेसन ब्युरोले त्यही गरिराखेको छ हङकङमा।
जस्तै तपाईँ यो एकदमै सबैभन्दा यो 20औं वर्ष भयो 97 यता, अब 97 अगाडि त गोर्खा स्कुलबाटमा नेपालीहरूको पढाइ हुन्थ्यो होइन, ब्रिटिस आर्मीको बच्चाहरू त्यहाँ पढ्थे।
हजुर।
97को ह्यान्डओभर पछि हङकङमा आएका दोस्रो पुस्ताले जुन समस्या भोग्थे लगभग लगभग त्यो समस्या अहिले पनि बहसमा छ कि कसरी जाने, यो भर्ना प्रक्रिया के हो, स्कुल पत्ता लगाउने तरिका के हो र कुन स्कुल राम्रो हो कुन स्कुल नराम्रो हो, अहिले अब त्यो बारेमा पछि चर्चा गरौँला।
हजुर हजुर
त्यो तपाईँले एउटा कुरा भन्नुहोस् न, जस्तै यो स्कुल छान्ने प्रक्रिया चाहिँ यहाँको के हो, त्यो एकदम सजिलो गरी बुझ्ने गरिकन।
हजुर, यसो छ होइन, सबभन्दा प्रष्ट त जुन विद्यालयमा विद्यार्थीहरू पढिराख्नु भएको छ किन्डरगार्टनको K3मा पढ्दै गर्दा सेसनको आधा समयमा चाहिँ फर्म पठाइन्छ।
हजुर
ल तिनवटा विद्यालय छानेर यो फर्म एजुकेसन ब्युरो पठाऊ स्कुलको माध्यमबाट गयो।
हजुर,
फेरि सेकेन्डरी 1मा पनि एप्लाई गर्दा प्राइमरी 6को बिच सेसनतिर फर्म आउँछ। अभिभावकले मजाले छान्न पाउनुहुन्छ तिनवटा विद्यालय आफ्नो अध्ययन, आफ्नो विचार, आफ्नो सोच अनुसार। तर के भइदिन्छ भने यथार्थमा चाहिँ ती तिनैवटा विद्यालयहरूमा विद्यार्थीलाई प्लेस दिने क्रममा के गर्छ भने एजुकेसन ब्युरोले सम्पूर्ण योग्यताको आधारमा, जस्तै त्यहाँ एउटा क्राइटेरियाहरू तोकिएको हुन्छ, जस्तै अङ्क कति, उनका हावभाव कति, अनि त्यो विद्यालयमा सोसल कतिको छन् ती विद्यार्थीहरू, कतिको हेल्पफुल, यी सबै कुराको अनि कन्डक्ट ग्रेड कस्तो छ, त्यो सबैलाई एउटा चाहिँ तपाईँको मूल्याङ्कनको पद्धतिमा राखेर अनि विद्यार्थीहरूलाई के गरिन्छ भने सर्टिङ गरिन्छ कि माथि टप 1बाट चाहिँ तल झार्दै ल्याइन्छ। अनि त्यो 30-35 जनाको सङ्ख्या पुगेपछि मुनिको विद्यार्थीलाई त्यो विद्यालयमा दिइँदैन। कारण किनभने धेरै विद्यार्थी लियो भने यतापट्टि क्लासरुम धेरै बनाउनु पर्ने हुन्छ, फेरि मेन पावर थप्नु पर्ने हुन्छ, सक्दैन त्यो एजुकेसन ब्युरोले त्यो धान्न।
जति सिट छ त्यति पढाउँछ, जति सिट छ त्यति
त्यही भएर उसले के भन्छ भने जति सिट छ त्योभन्दा बाँकी चाहिँ म त्यहाँ दिन सक्दिनँ, तर तपाईँहरू पनि नरिसाउनुहोस्, म अप्सन दिन्छु अन्य जुन स्कुलमा चाहिँ सङ्ख्या पुगेको छैन। तर त्यो चाहिँ के हुन्छ भने छान्न पाइएन,
उसले दिने भयो त्यस अनुसार
त्यहाँ जाने हो अनि त्यहाँ पढाउने कि नपढाउने आफ्नो खुसी हो, फेरि अर्को पनि फेरि जान पाइने भयो, कहाँ कहाँ खाली छ त्यहाँ ट्राई दिन पाउने भयो।
जस्तै म यो जोर्डन एरियामा बसेको छ, मेरो बच्चाले पढ्नु पर्यो भने मैले जोर्डनमै स्कुल नपाउनु पनि सक्छु।
एकदम यो त जरुर, किनभने मैले देखिरहेको छु मेरै साथीहरू, चाइनिज साथीहरू जो चाहिँ म्याथ पढाउनुहुन्छ, कोही के विषय पढाउनुहुन्छ, उहाँहरू साटिन बस्नुहुन्छ, छोरा चाहिँ तपाईँको यो यामाते क्याथोलिक प्राइमरी स्कुलमा। किन भनेको त यो त धेरै राम्रो स्कुल हो एकदम उहाँले भनेअनुसार, तर उहाँ त साटिन हुनुहुन्छ नि, अब आउन जान त गाह्रो हो, तर उहाँले त्यहाँ पाइदिनु भयो क्या उहाँको नानीले, उहाँकै एरियामा पाउनु भएन पनि।
राम्रो एक जस्तै यो तपाईँले राम्रो स्कुल भन्नुभयो नि, जस्तै क्याथोलिक त्यो स्कुल, हङकङको स्कुलको क्याटेगोरी के राम्रो नराम्रो भनेर छुट्टाएको बारेमा कसरी जान्छ?
हजुर, यसो छ, के रहेछ यो, के रहेछ भने एउटा त जनमानसको सोचाइ भयो जो सरी यहाँ हङकङमा धेरै लामो समयसम्म जो जो रहनुभयो, जसले जे जे अध्ययन गर्नुभयो, जुन विद्यालयले राम्रो रेकर्ड राखेर चाहिँ समाचार माध्यमहरू मिडियामा चाहिँ अब नाम राखे, उहाँहरूले सायद मलाई लाग्छ विश्वमा त्यही नै होला तरिका। तर के भन्दाखेरि त्यसका क्वालिटीका पक्षहरू फेरि एजुकेसन ब्युरोसँग होला, गुणस्तरको हिसाबले कुन विद्यालय राम्रो अथवा राम्रो भन्नाले कहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्ररी पढाइन्छ, टेक केयर राम्रो गरिन्छ, शिक्षा राम्रो दिइन्छ, मेहनत राम्रो गराइन्छ, त्यसकै आधारबाट निकाले होला। तर के छ भने यस्तो त्यस्तो केही त हामी पाउँदैनौँ। एजुकेसन ब्युरोको लिङ्कमा जाँदाखेरि हामीले ब्यान्ड 1, ब्यान्ड 2, ब्यान्ड 3 भनेर लेखेको पनि पाइन्न। यो अहिले अलिअलि प्रतिबन्ध जस्तो पनि छ।
यो ब्यान्ड 1, ब्यान्ड 2, ब्यान्ड 3 भनेको,
यो एजुकेसन ब्युरोले कहिल्यै गर्दैन र यो यसको कानुनी केही पनि प्रावधान पनि छैन र यसको कुनै सामाजिक छैन, तर यो चाहिँ जनमानसमा परेको प्रभावको आधारमा मात्र।
तर त्यसको लागि जस्तै ब्यान्ड 1मा जानको लागि त चाइनिजहरूले त धेरै मेहनत गरेको देखिन्छ नि त।
उहाँहरू त्यस्तो नाम चलेको स्कुलहरूमा उहाँ आफूलाई लागेकोमा चाहिँ कम्पिटिसन बढी नै छ। सही हो, यो सत्य हो।
नेपालीहरू त्यस्तो स्कुलमा जाने सामर्थ्य राख्छन्?
नेपालीहरू पनि दुई चारजना गएको समाचारहरू आइरहेछ, कम्ती कम्ती सम्भावना बढी छ।
नत्र धेरै जाने त सबै नेपालीहरू। जस्तै नेपालीहरूले पहिला डेजिग्नेट स्कुल भन्थे नि, 29वटादेखि 31वटासम्म भनिन्थ्यो होइन पहिला, त्यो चाहिँ अहिले डेजिग्नेटेड स्कुल भनिँदैन होइन त्यसलाई।
हजुर हजुर, त्यो हटायो सरकारले 2014 सेप्टेम्बर 1बाट त्यसलाई टोटली डिजल्भ गरिदिएको छ।
तर त्यो स्कुललाई चाहिँ स्थानीयहरूले आफ्नो बच्चा त्यो स्कुलमा सकभर लग्न नपरोस् भन्थे, किन हो त्यस्तो भयो?
यसो भयो, यदि हामीले डेजिग्नेटेड विद्यालयहरू तोकेको खण्डमा त्यसका दुईवटा पाटा छन्। एउटा पाटो चाहिँ राम्रो सजिलो पाटो चाहिँ हाम्रो नन चाइनिज स्पिकिङ विद्यार्थीहरूलाई सिधै त्यहाँ लगेर भर्ना अथवा एडमिसन गराउन सजिलो भयो। तर अर्कोतिर के भइदियो भने सबै विद्यार्थी नन चाइनिज स्पिकिङ त्यहाँ जाँदा चाहिँ त्यहाँ चाहिँ विद्यार्थीको चाप बढ्यो। त्यसो हुँदा के भयो भने लोकल स्टुडेन्ट कम हुने सम्भावना भयो। त्यसो भइसकेपछि यो जुन सोसल इन्टिग्रेसन गराउने अथवा विद्यार्थीहरूलाई चाहिँ चाइनिज भाषा अरू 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 समुदायसँग चाहिँ एक आपसमा चाहिँ तपाईँको चाहिँ के भने धुलमिल गराउन चाहिँ अलिकति गाह्रो भयो होला सायद। त्यसै भएर गभर्मेन्टले के गर्यो भने सोच चेन्ज गर्यो। उसले के सोच्यो भने अब किन यसरी छुट्याइराख्ने, बरु विद्यार्थीहरूलाई जहाँ मन लाग्छ त्यहाँ पढ्ने टोटल अप्सन ओपन राखिदिउँ, कम्पिटिसनबाट जाउन्, जुन प्यारेन्ट्सलाई पनि जहाँ लगेर हाल्न मनपर्छ त्यो ओपन राखिदिउँ। डेजिग्नेटेड भन्यो भने त त्यहीँ मात्रै लानु पऱ्यो नि, त्यहाँ पनि ठाउँ रहेनछ भने त फेरि पढ्न नपाउने पनि भयो नि त। तर अब गभर्मेन्टले के गर्यो भने यसो होइन है, विद्यार्थीको राइट टु एजुकेसन चाहिँ उसले जहाँ पनि आफ्नो खुबी कला देखाउन पाउँछ है, उसलाई यसरी बन्धक नबनाऊ है भनेर गभर्मेन्टले के गर्यो भने अलिकति दायरा फराकिलो बनायो। तर त्यसका फेरि तत्कालीन समयमा चाहिँ त्यसले दिने जुन चाहिँ इम्प्याक्ट चाहिँ अलिकति कतिपय हाम्रो नेपाली जनमानसमा नेगेटिभ पनि आयो, कतै बा हाम्रो अधिकार पो खोसियो कि अथवा हाम्रो नानीहरूले पढ्न पो नपाउने हुन् कि। तर एजुकेसन ब्युरोले त प्रष्ट के पारेको छ भने राइट टु एजुकेसन प्रिजर्भ छ, विद्यार्थीले जहाँ पनि काहीँ पढ्न पाउँछन्, खुल्ला छ, सबै ठाउँ दिइराखेको छ अहिलेसम्म। त्यही कारण मलाई लाग्छ अहिले चाहिँ
तर यथार्थ चाहिँ के हो भन्दाखेरि नेपाली विद्यार्थीहरूले चाहिँ राम्रा भनिएका स्कुलमा चाहिँ अहिलेसम्म पनि भर्ना पाउने स्थिति छैन।
होइन छ नि। किन छ भन्दाखेरि तपाईँको अहिले आइरहेछ नि कतिपय जस्तै राम्रो राम्रो स्कुलहरूमा, मैले यहाँ नाम लिन अलिकति हिचकिचाएँ किनभने त्यसरी भनिरहँदा फेरि कतिलाई होइन त्यो होइन।
है, ठिक छ, नाम नलेखे नि भयो,
त के छ भनेदेखि नेपाली विद्यार्थी जानुभएको छ, ठाउँहरू पाउनु भएको छ, तर हामीसँग त्यो छ नि यस्तो कार्यक्रम धेरै हुन्न छैन र थाहा हुँदैन, तर राम्रो छ त्यहाँ जानुभएको छ।
कम्युनिकेसन छैन। हामी यो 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 जस्तै लोकजी, मैले लोकजी यो छलफल चलाउनु कारण के भन्दाखेरि यो यस्तो चिज, यस्तो यो तपाईँ अघि संवेदनशील भन्नुभयो।
हजुर
अब शिक्षा भनेको त अब एकदमै भोलिको सन्ततिलाई अगाडि बढाउने, स्वर्णिम भविष्य हस्तान्तरण गर्ने एउटा माध्यम हो, होइन?
हजुर हजुर
शैक्षिक रूपमा अनि ज्ञान आर्जन नगरिकन समाज अगाडि बढ्दैन, त्यो पनि हामीले बुझ्ने कुरा हो, बुझाउनु पर्ने कुरा हो।
बढ्दैन सर।
तर यस्तोमा हामी छलफल गरिरहेको छौँ। जस्तो तपाईँ शिक्षक हो, लामो समयदेखि तपाईँ एकदमै सङ्घर्ष गरेर आउनु भएको छ। तपाईँ अहिले नेटिभ इङ्ग्लिस आफ्नो भाषा नभइकन पनि तपाईँ त्यसको विज्ञ भइकन पढाइराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ समाजमा पनि त्यति घुलमिल भएको जस्तो देख्दिनँ मैले। यो संवाद किन, यो किन हाम्रो ग्याप किन भएको त, किन नभइरहेको यस्तो छलफल भन्नु खोजेको मैले।
यसो भइरहेछ। हामीलाई खासमा भन्यो भने एजुकेसन लिडर्सहरूको जरुरत पनि छ, सामाजिक अभियन्ताको पनि जरुरत छ। तर कस्तो भने समाज, हाम्रो नेपाली समाज, नेपाली विद्यार्थी, नेपाली अभिभावक अनि सम्पूर्ण नेपाली हङकङवासी नेपालीहरूको माझमा चाहिँ कोअर्डिनेसन गर्ने टिम लिडर्सहरूको पनि जरुरत छ। अब म आफै शिक्षामा अब बिहानदेखि है तपाईँको 7 बजीदेखि लिएर बेलुकाको झन्डै 7 बज्छ घरमा आउँदा, झन्डै झन्डै 12 घन्टा हङकङको शिक्षा, स्कुलको शिक्षा दिने क्रम चाहिँ लामो छ नेपालको तुलनामा। त्यसले गर्दा के छ भने समय कम्ती हुन्छ। अब स्याटरडे सन्डे, शनिबार आइतबार त समय हुन्छ र मैले थाहा पाएसम्म जहाँ यो चेतनाको प्रवाहलाई हामीले चाहिँ समाजमा लाने क्रममा म चाहिँ सरी लाने क्रममा चाहिँ म पछि पर्दिनँ, तर यहाँ हामीलाई चाहिँ यो कोअर्डिनेसन गर्ने टिमहरूको जरुरत छ। म देखिरहेको छु कहिले तपाईँले नै यो कार्यक्रम गर्नुहुँदा गर्नुभएको छ, कहिले संस्थाहरूले गर्नुभएको छ, कहिले महासङ्घले, कहिलेकाहीँ एनआरएनए तर्फबाट पनि भएको छ, तर देवराजजीले पनि गरिराख्नु भएको छ। हाम्रो अमरजीहरू, हाम्रो चुराजीहरू जो अगाडि आउनु भएको छ उहाँहरूले पनि गरिराख्नु भएको छ है। यो राम्रो छ, सकारात्मक छ। तर यसको बावजुद पनि के कुराको चाहिँ कमी छ भने अलि बृहत रूपमा सबै नेपालीलाई सम्मिलित गराउने हिसाबले सबै पेसा, सबै क्षेत्रका नेपाली महानुभावहरूलाई अटाउने गरी शिक्षा क्षेत्रको, तपाईँको स्वास्थ्य क्षेत्रको, अनि तपाईँको चाहिँ कन्स्ट्रक्सन, सिक्युरिटी, क्लिनिङ, रेस्टुरेन्ट, तपाईँको चाहिँ हाम्रो चाहिँ होइन हरेक पेसागत रूपबाट प्रतिनिधिहरू छानेर अनि यस्तो खालको एउटा कार्यक्रम, एउटा इन्टरेक्सन कार्यक्रम गर्नुपर्छ।
गरिराख्नु भयो। यो जस्तै योभन्दा दुई वर्ष अगाडि चाहिँ मैले त्यो खालको दुईचोटि जति प्रयत्न गरेँ अनि त्यो सामूहिक रूपमा बृहत रूपमा गरिदिने प्रयत्न पनि गरिरहेको थिएँ।
हजुर हजुर हजुर, त्यो तपाईँको धेरै राम्रो सकारात्मक र राम्रो एउटा सन्देश त्यसले दिइरहेको थियो हजुर समाज।
त्यस्तो चाहिँ निरन्तर भइरहेको भए राम्रो पनि होला।
हजुर हजुर हजुर
जस्तै त्यही कुरा गर्दा गर्दा एउटा कुरा जस्तै हाम्रो यो यहाँको लोकल एकाडेमिसियनहरूले गरेको अध्ययनमा हाम्रो नेपाली समुदाय अथवा दक्षिण एसियाली विद्यार्थीहरू बढी ड्रप आउट, स्कुल बिचमै छोड्ने प्रवृत्ति बढी छ भन्ने कुरा बारम्बार आउँछ, त्यो यथार्थ हो?
हजुर, एकदम हो। त्यो त अझ कस्तो भने सेकेन्डरी 3 र 4 मा बढी देखिएको छ, यो रिसर्चले त्यो देखाएको छ।
ए ओके, त्यो खास के कारण रहेछ तपाईँहरूले
यसका पाटाहरू के छ भने सबभन्दा पहिला त मलाई जहाँसम्म लाग्छ अलिकति भनौँ त्यो
कसको भूमिका कहाँ पुगेन भन्न खोजेको मैले चाहिँ?
विद्यार्थीको आफ्नै पनि पुगेन, किनभने अपग्रेड गर्न उहाँले आफ्नो शैक्षिक क्षमतालाई अलिकति अपग्रेड लगेर त्यो विद्यालयमा आफू रहने इन्भाइरोमेन्ट, जस्तै आफ्नो साह्रै कम भयो, फेल भइयो, अलिक कम आयो, रिपिट मात्रै भएको भए त्यही क्लासमा भयो भने अलिक नैतिक रूपमा पनि त्यहाँ बस्न अलिक उचित ठानेनन् होला ती भाइ बहिनीहरूले, त्यो भएर छोडे एउटा त्यो। अर्को चाहिँ मलाई लाग्छ जे विषयमा त्यो कमजोर भइयो त्यसका उपचारहरू, जस्तै हामीले कहाँ जाने, कहाँ शिक्षकहरू खोज्ने, कसरी त्यसलाई चाहिँ कतिपय ठाउँमा चाहिँ अलिकति कम्ती फी लिएर अथवा चाहिँ निःशुल्क पनि पढाइराखेको पनि समाचारहरू आइरहेको छ। हामीले त्यो प्रयासमा अभिभावक पनि कतै चुक्यौँ कि हामी कतै कतै हामीले मिस गऱ्यौँ कि जस्तो लाग्यो। अर्को कुरा विद्यालय र अभिभावकको बिचमा पनि त्यो एउटा कोअर्डिनेसन गर्ने कतिपय स्कुलले राख्छ क्या, त्यो liaison school parents liaison officer कतिपय स्कुलले राख्दैन। त्यो नराखेको कारण या त्यो भूमिका जसले निर्वाह गर्नुपर्ने त्यहाँ पनि कमी भयो होला। यी यावत कारण। अनि विद्यार्थीको आफ्नै तपाईँको के हुन्छ भने इन्टरपर्सनल रिलेसनसिप हुन्छ, आफ्नो व्यक्तिगत सम्बन्धहरू विद्यालयसँग, शिक्षकसँग अनि अभिभावक, त्यो अलिक बलियो राम्रो भएन भने पनि यो स्थिति आउन सक्छ।
मुख्य कुरा त अभिभावककै भूमिका होला।
हजुर हजुर, अभिभावकले बढी प्रयास गर्नुपर्छ विद्यार्थीसँग हृदय खोलेर बोल्ने, अनि स्कुलसँग चाहिँ अलिकति किप इन टच बढी गर्ने, अनि नयाँ अपडेटहरू लिने, अनि जहाँ छोराछोरीलाई अभाव के को समस्या परेछ तुरुन्तै त्यो चाहिँ तिर जाने, त्यो सपोर्ट लिनेतिर जाने, त्यो काम गऱ्यौँ भने मलाई लाग्छ सायद यो ड्रप आउटको अलिकति रेट चाहिँ।
जस्तै के अनुसन्धानमा के पनि कुरा उठिरहेको, अध्ययनले के देखाइरहेको भन्दाखेरि होइन त उनीहरूले डिस्क्रिमिनेसन फिल गर्छन्, विभेद गरेको जस्तो फिल गर्छन्, त्यो भएर उनीहरू जान चाहँदैन भन्ने पनि छ। त्यो चाहिँ कतिको सत्य हो?
अब त्यसको सवालमा चाहिँ मेरो के छ भने मैले काम गरेको जुन चाहिँ अहिलेको विद्यालय छ, जहाँ म मात्रै एउटा नन चाइनिज स्पिकिङ एउटा व्यक्ति हुँ, त्यत्रो सम्पूर्ण विद्यार्थी पनि सबै लोकल चाइनिज, टिचर अनि स्कुलका ती सबै स्टाफ, ती सम्पूर्णको माझमा म एउटा नेपाल मूलबाट आएको व्यक्ति बिना डिस्क्रिमिनेसन फिल गरेर काम गरिराखेको छु।
काम गरिरहनु
अब केही कुरा बुझिँदैन, सही हो, उहाँहरूले के बोल्नुहुन्छ चाइनिजमा सबै म बुझ्दिनँ, तर मेरो सकारात्मक सोचले जे बोल्नु भएको छ राम्रै बोल्नु भएको होला भनेर लिइदिएपछि त्यो समस्या छैन, भएन।
भनेर लिनु भएन, नेगेटिभ लिनु भएन।
सही कुरा। हजुर
जस्तै अब एउटा यो प्रसङ्गसँगै यो विभेदको कुरा त जहाँ पनि चलिराख्ने कुरा हो नि, यसलाई कसरी सकारात्मक र नेगेटिभ लिने भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो।
हजुर हजुर हजुर, आफ्नै आफ्नै देशमा हेर्नु न, हामी नेपाल मूलबाट आएका छौँ, हाम्रै जात जाति भाषा धर्म संस्कृतिका कति छन् हाम्रो देशमा, कति फिल गर्छौँ है, त्यो स्वाभाविक छ केही हदसम्म।
आफ्नो छ त्यसमै। जस्तै यो अहिलेसम्म 25 वर्ष अब यो लामो कालखण्ड नेपालीले हङकङमा बिताए, तर अहिले पनि बहस त त्यहीँ जतिखेर 97 बहस थियो, इङ्ग्लिस मिडियम पढ्ने कि चाइनिज मिडियम पढ्ने भनेर, अहिले पनि त्यो बहस छ। यसको यो के गर्दा ठिक हुन्छ, के नगर्दा ठिक हुन्छ भन्ने कुरा अभिभावकले कसरी पत्ता लगाउने? अङ्ग्रेजी माध्यमबाट जाने कि
सबभन्दा पहिलो कुरा चाहिँ के भने यसको मेरुदण्ड मापदण्ड भनेको चाहिँ म कस्तो फ्यामिलीमा छु, मेरो नानी कत्रो छ, कतिको वर्षको उमेरमा मैले स्कुल लाँदैछु। यदि साह्रै साना नानीहरू छन्, बच्चा छन् भने विश्वको रिसर्चले के देखाउँछ भने नानी केटाकेटीले संसारको जति पनि धेरै भाषाहरू सजिलै टिप्न सक्छन्।
चार पाँचवटा भाषा एकैचोटि सक्छन् भन्छ,
त्यसो हदमा म के भन्छु भने त्यस्तो बाल्यकालको ती बालबालिकालाई चाहिँ त्यो उनीहरूको सुनौलो भविष्य बनाउने गोरेटोमा चाहिँ कतै हामीले चाहिँ तगारो नहालिदिउँ। किन भन्दाखेरि मौका दिउँ न, चाइनिज सिक्दा के बिग्रियो, अङ्ग्रेजी छँदैछ, नेपाली पनि छ, अझ आफ्नो नेपालीको आफ्नो कुन जातिको त्यो मातृभाषा पनि सिकाउन पाइयोस्। त्यसमा आएर यहाँको क्यान्टोनिज, त्यहाँबाट तपाईँको पुटुङवा, त्यहाँबाट अरू जर्मन, फ्रेन्च भाषा पनि सिकाउन, नानीलाई चाहिँ एउटा बलियो बनाउन, त्यो त राम्रो कुरा नि, एकदम राम्रो नि।
भोलि प्रतिस्पर्धा गर्न सकोस् होइन?
संसारको नेता हुने, लिडर हुने सम्भावना हुन्छ नि।
अथवा भोलि अहिले चाहिँ यहाँ जन्मेका बच्चाहरू त भोलि यहीँ नै सङ्घर्ष गर्ने होला होइन, यहीँ नै अवसर खोज्ने होला।
हजुर हजुर, हो, एकदम सही हो, हेर्नुहोस्। हजुर, त्यही कारण त्यो बाटो चाहिँ त्यो हामीले कतै होइन, म चाहिँ इङ्ग्लिस मिडियममा, तर फेरि यता हाम्रो सबै परिवेशले अलि नानी पनि अलि ढिलो आएछन्, अलिक बढी उमेरका छन् भने अब फेरि मेन स्ट्रिम चाइनिजमा लाँदा गाह्रो होला। त्यही कारण यी सबै दुइटैको विचारलाई चाहिँ हामीले अलिकति वे एन्ड कन्सिडर गरेर हो तिनलाई त लाउँदा धेरै राम्रो।
त्यो भएर यहीँ जन्मिरहेकोहरू जुन बच्चा सानै छन् तिनलाई चाहिँ चाइनिजतिरै धकेल्ने प्रयोग नगरौँ होइन, यहीँ तपाईँको भनाइअनुसार।
हजुर, एकदम राम्रो। किनभने क्यानाडाको कतिपय युनिभर्सिटी स्कुलले चाइनिज भाषा कम्पलसरी गरेका छन्।
अरू देशमा पनि गरेका छन्, नेपालमा पनि छ।
किनभने यो चाहिँ अब चाइनाको विश्वमा भएको यो जुन चाहिँ बजार अथवा टेक्नोलोजी, उसले अब प्रडक्ट सबै ठाउँ लगिदिएको हुँदाखेरि चाहिँ एउटा त्यो भोलिको दिनमा त्यो भाषा बोल्यो भने त्यो ठाउँमा जान सक्ने भयो नि अवसर।
बजारतन्त्रले गर्दा अवसर छ भन्ने कुरा, जसरी अङ्ग्रेजीमा अवसर खोज्छौँ हामीले, त्यस्तै चाइनामा पनि अब बिस्तारै हुँदै गयो भन्ने संसारभरि।
हजुर हजुर हजुर, एकदम सही। हजुर, एकदम सही, एकदम सही।
यो सँगसँगै अनि अर्को कुरा, नेपाली आएको त 97 यता अब पढेका नानीहरू अहिले युनिभर्सिटी जाने त्यो बेला त भइसक्यो, कति गएका छन् युनिभर्सिटी नेपालीहरू?
हजुर भइसक्यो। हजुर
सफलताको रेट चाहिँ के छ?
होइन, वर्षेनी के देखिरहेको छु भने म त 2009मा आयो अनि म 2009देखि यहाँ अनवरत रूपमा हङकङमा छु र मैले युनिभर्सिटी पाउँदाखेरि मैले 2012को सेप्टेम्बरबाट पाएको। त्यो आधारबाट हेर्दाखेरि त्यतिखेर हामी कम थियौँ हङकङ युमा। म अनि एउटा दुईवटा नेपालीको नाम देखाएको थिएँ मैले पछिल्लो पल्टको त्यो एडमिसनमा। भनेपछि अहिले आएर मैले सबै हङकङका युनिभर्सिटीहरूसँग यसो कहिलेकाहीँ भेटघाट केही कार्यक्रममा जाँदा भेटिराखेको छु। यसले के देखाउँदैछ भने अब केही वर्षमा हाम्रा नेपाली मूलका हङकङेली नेपालीहरू विभिन्न तह तब्कामा आउनुहुनेछ, इमिग्रेसनमा, प्रहरीमा, शिक्षकमा, हरेक ठाउँमा आउनुहुन्छ।
प्रहरीमा त अहिले पनि 3-4 जना पुगिसकेका छन्।
हजुर, म बिस्तारै आउनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ। एकदम राम्रो छ, एकदम राम्रो छ यो रेट।
भनेपछि अहिलेसम्म हामीले जे छलफल गरिरहेका छौँ, जे भनिरहेका छौँ अथवा जे समाजमा एउटा म्यासेज गएको छ, हङकङको एजुकेसन सिस्टमले हामीलाई रोकेछ भन्ने कुरा, त्यो चाहिँ त्यसलाई छिचोल्दै बच्चाहरू आइरहेछन् भर्खर।
हजुर हजुर, यसो छ, जस्तै म चुनवानमा पनि एक दुईवटा कार्यक्रममा गएँ, नेपाली बाबुआमा छोराछोरी क्लब छ, त्यहाँ पनि मैले मौका पाएँ कि त्यहाँ बस्नुहुने जो ग्रेजुएट भाइ बहिनीहरूलाई तपाईँहरू अब यो फर्म सिक्स सकेर, यो सेकेन्डरी सिक्स सकेर कहाँ जानुहुन्छ फर्दर अध्ययनको लागि भन्दा कसैले अस्ट्रेलिया, कसैले युके, अनि उहाँहरूले धारणा राख्नुभयो। पछि मैले फेरि हङकङमा अध्ययन गरेर जे जागिर गरेपछि मेरो धारणा राखेपछि उहाँहरूको विचार पनि परिवर्तन भएको मैले पाएको छु।
भनेपछि उनीहरू चाहिँ यहीँ सङ्घर्ष
भनेपछि के रहेछ भने यहाँ के रहेछ भन्दाखेरि अघि भन्नुभयो नि यस्ता कार्यक्रम संस्थाहरूले गरेको भएन, पर्याप्त भएन र अभिभावकको पार्टिसिपेसन र हरेक विद्यालयमा पढ्नुहुने हाम्रा नेपाली मूलका विद्यार्थीसँग पनि यो सन्देश पुगेन।
छलफलै भएन, छलफल भएन हो, छलफल चल्दैछ।
तर अब पुग्दैछ, अहिले नयाँ आउँदैछ, एकदम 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 राम्रो छ, अहिले धेरै राम्रो छ।
विद्यार्थीहरूको युनियन पनि छ नि, एउटा नेपाली विद्यार्थीहरूको युनियन पनि बनाएको छन् अहिले त, जुन्स भन्ने।
हजुर एकदम राम्रो। हजुर हजुर एकदम।
जस्तै यो सँगसँगै कुरा गर्दै जाँदाखेरि तपाईँले अघि भने जस्तो अब शिक्षा क्षेत्रमा टिचरहरू पनि बढिरहेको हो नि त होइन नेपाली समुदायको?
टिचरको सवालमा के छ भन्दाखेरि
जस्तै नेटिभ इङ्ग्लिसमै तपाईँ हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ क्या हो एकजना।
हजुर हजुर यसो छ, यसमा के छ भनेदेखि नेटिभ इङ्ग्लिस टिचर अथवा नेटिभ इङ्ग्लिस-स्पीकिङ टिचरमा चाहिँ अब आउँदै हुनुहुन्छ, त्यहाँ पनि ढोका खुला छ। अन्य अन्य विषयगत रूपमा पनि आउँदै हुनुहुन्छ उहाँहरू, अरू विषयको लागि पनि।
हजुर
तर के छ भन्दाखेरि जति हामीले आशा गरे हो नि नेपाली समुदायले, त्यो रूपमा अझै आउन सकेका छैन।
हजुर,
त्यो चाहिँ आउनुपर्ने हो, त्यो क्षमता छ। तर यसो भन्दै गर्दा के भयो होला फेरि भने अब सेकेन्डरी सिक्स सकेपछि के बन्ने भन्ने विद्यार्थीको व्यक्तिगत रुचि हुन्छ, उहाँहरूको पनि विषय टिचर बन्ने परेन भने फेरि कमाइन्छ, त्यसो छ।
रुचिको चाहना। तपाईँ नेपालमा पनि टिचिङ पेसामै हुनुहुन्थ्यो?
हजुर, म नेपालमा 1993बाट 2003 10 वर्ष शिक्षण पेसामै रहेँ। तर मैले जहिले पनि काम गरेँ प्राइभेट एउटा स्कुलमा काम गरेँ हो। हजुर,
अनि हङकङमा आएपछि अरू जस्तो औसत नेपालीहरू जाने भनेको सेक्युरिटी, कन्स्ट्रक्सन, रेस्टुरेन्ट यस्तोमा जाने, तपाईँ जानुभयो कि भएन?
यसो छ, सुरु सुरुको दिनहरूमा मैले पनि के गरेँ भन्नुहुन्छ भने यो अलिकति के छ, जस्तै सिधै नेपालबाट त्यो शिक्षा लिएर मसँग दुईवटा डिग्री थियो, मास्टर्स डिग्री।
तपाईँले नेपालबाट डबल मास्टर डिग्री गरेर आउनुभयो।
यहाँ आउँदाखेरि डबल मास्टर डिग्री गरेँ। यहाँ आएपछि के पाइन्छ त, मलाई चाहिँ टिचिङमा जाने रहर थियो तर पाइएन, किनभने त्यो टिचरको ट्रेनिङ गर्नु पर्थ्यो, मसँग थिएन छ, अनि त्यो पढ्नुपर्छ भनेपछि म चाहिँ त्यतातिर कम्मर कसेँ। त्यो बिचमा मैले के गरेँ भने एक दुई दिन भ्याएँ मैले यो कन्स्ट्रक्सनको चाहिँ तपाईँको यो सेफ्टी ट्रेनिङको कोर्स गरेर म एक दुई दिन पनि मैले त्यो मेरो फ्यामिली सपोर्ट गर्नुपर्ने भयो तत्कालको अवस्थामा म गएँ केही समय। त्यसपछि मैले हङकङ पुलिसलाई नेपाली भाषा पढाउन सफल भएँ।
ओके,
स्ट्यान्लीमा करेक्सनल सर्भिसेसमा दुई वर्षको दुईचोटि पार्ट टाइम इङ्ग्लिस नेपाली टिचरको रूपमा काम गरेँ मैले, 3-3 महिना, 3 महिना एक वर्ष, अर्को 3 महिना। अनि त्यसपछि म सामाजिक संस्था क्रिस्चियन एक्सनमा जुनमुनमा काम गरेँ।
यतासम्म काम
त्यसपछि म फेरि टिचिङ एसिस्टेन्टको रूपमा कादोरी आएँ, sir Alice Kadoorie secondary school नामचोङमा। त्यहाँ चाहिँ मैले 2 वर्ष टिचिङ एसिस्टेन्ट काम गरेँ। त्यसपछि तेस्रो वर्ष चाहिँ मलाई लोकल इङ्ग्लिस टिचर बनाइयो। अनि त्यस पश्चात चाहिँ त्यो स्कुलले नराख्ने भनेपछि मैले त्यसो भए म अझ मैले पाउने अवसर के छ हङकङमा भनेर खोज्दै जाँदा अहिले म यो ठाउँमा पुगेँ,
तपाईँले त्यो बिचमा अध्ययन पनि बढाउनु भयो अगाडि।
बढाएँ। किनभने मैले रोक्दै रोकिनँ। जब टिचर ट्रेनिङ सिद्धियो फेरि मास्टर डिग्री एप्लाई गरेँ, तथापि मेरो दुईवटा हङकङ युनिभर्सिटीमा हजुर।
एचक्युबाट मास्टर डिग्री गर्नु,
तर मैले नपढाए भए पनि हुन्थ्यो, तर मैले किन पढेँ भने हाम्रो दिमागलाई अपग्रेड पनि गर्नुपर्छ।
आफूलाई सक्षम बनाउनु पऱ्यो भने
फेरि फी महँगो थियो, $1 लाख हो हङकङ डलर।
त्यो चाहिँ काम गर्दै जो गर्नुभयो,
तर के छ भने 10-11 हजार महिनाको तलब थापेर घर खर्च आफ्नो गरेर पनि उभारेर दुःखले त्यो यो चाहिँ पढ्नुपर्छ भन्ने भयो कि।
त्यो मोटिभेसनले तपाईँलाई, त्यो उत्प्रेरणाले तपाईँ अगाडि पढ्दै जानुभयो र अनि पढ्दै पनि जाने, यता काम पनि गर्दै जाने, घर पनि अलिअलि सपोर्ट गर्ने काम गर्दै गर्नुभयो, अहिलेसम्म यहाँ आउनुभयो।
हजुर हजुर एकदम हो, हजुर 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 एकदम सही हो, हजुर एकदम।
तपाईँको त राम्रो त्यो रिजल्ट पनि राम्रो आयो भन्थ्यो नि।
रिजल्ट ठिक छ, रिजल्ट राम्रो आयो, ठिक छ, त्यसमा पनि खुसी नै छु म।
हाम्रो जस्तै नेपाली समाज औसत बहुसङ्ख्यक नेपाली समाज नेपालबाट यहाँ आउने बित्तिकै तपाईँले जसरी शैक्षिक क्षेत्रमा अथवा केही डिफ्रेन्ट गर्नुपर्छ, हाम्रो समाज जता जाँदैछ कन्स्ट्रक्सनमै जानुपर्छ, रेस्टुरेन्ट लाइनमै जानुपर्छ, होटल लाइनमै जानुपर्छ, जस्तै सेक्युरिटी लाइनमै जानुपर्छ भन्ने एक खालको मानसिकताले आएको हुन्छ।
यसो छ, यसो छ, मलाई
त तपाईँ चाहिँ डिफ्रेन्टमा जानुभयो, त्यो किन सोचिँदैन, अरूले चाहिँ किन सोच्दैन?
यसो भयो, यसो छ, मलाई लाग्छ साँच्ची भन्ने हो भने मैले यहाँ बोलिराख्दाखेरि मभन्दा राम्रो अङ्ग्रेजी बोल्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू मैले धेरै भेटेको छु, धेरै पढ्नु पनि भएको छ।
पढेका पनि धेरै छन् नि, छन् नि।
यहाँले जुन भन्नुभयो उहाँहरूले अगाडि बढाउने क्रममा त्यो परिवेशमा जुन परिवेशमा उहाँहरू हङकङ रहनुभयो सायद त्यहाँ केही कमी कमजोरी भयो होला, खोजी अनुसन्धान रिसर्च गर्ने काम कम भयो होला, या तत्कालीन समयमा हङकङ एजुकेसन सिस्टममा पनि उहाँहरूले त्यो आफू जाने लिङ्कको एउटा चाहिँ अभाव भेट्नुभयो होला, या चाहिँ मलाई लाग्छ त्यस्तो धेरै नेपालीहरू जुन पेसामा बढी नै जानुभएको थियो, साथीभाइ आफन्त यहीँ गरौँ भन्ने सोच आयो होला।
ओके,
तर म चाहिँ के भन्छु भने त्यहाँ पनि राम्रो कमाउनु भएको छ, ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, सबभन्दा ठुलो कुरा त्यो हो। म के भन्छु भने मैले चाहिँ अङ्ग्रेजीमा पिएचडी गरेँ भन्दैमा म अङ्ग्रेजीको प्रोफेसर हुनुपर्छ भन्ने विचार नराख्ने पऱ्यो। म चाहिँ के भन्छु भने हामी मानव जे काम गर्दा खुसी हुन्छौँ पहिला नम्बर 1, पैसा पनि नहेरौँ, खुसी केमा हुन्छौँ नम्बर त्यो इन्ट्रेस्टले गर्छ। दोस्रो कुरा के भने अब त्यता नजाउँ, त्यो बाटो पनि गाह्रो छ भन्ने बेला, किनभने मैले पनि अध्ययन गर्दा यो यस्ता समस्याहरू आउँछ। हेर्नु होला, मैले डिग्री गर्दाखेरि थिसिस लेख्ने क्रममा सुपरभाइजरले कहिलेकाहीँ हेर्नुहोस् धेरै एक्सपेक्ट गरिदिन्छ, अनि यो तेरो भएन, यो भएन, यो भएन, यो गर, यसो गर, अनि फेरि गरेर गर, फेरि भएन भन्दा कहिलेकाहीँ फ्रस्ट्रेसन पनि आउँछ। हेर्नुहोस् त्यो बिचमा बा के आयो, तर मैले चाहिँ भागिनँ कि ल ठिक छ नि त, फेरि म राम्रो गर्छु नि त, ल त्यसो हो कि अगाडि बढेको बढै गर्नुपर्छ।
त्योबाट भाग्नु भएन, भाग्नु भएन, सङ्घर्ष गर्नु पर्यो।
पहिला फोकस गर्ने, गोरेटो खन्ने, एउटा म यहाँ पुग्छु भन्ने एउटा बिन्दु कोरेपछि प्रयास चाहिँ गरौँ न है, किनभने डक्टर बन्नु खोज्ने, पाइलट सबै हुन्छन् भन्ने त छैन नि, तर कोसिस गर्ने हो नि त। तर पर्याप्त कोसिस गरिएन भने त आफ्नो पनि कमजोरी भयो नि, मैले गरिनँ।
तर नयाँ पुस्ताले कोसिस गरिरहेको देखिएछ होइन अहिले?
यहाँ एउटा के देखिरहेको छु भने मैले नयाँ पुस्तालाई यहाँ तपाईँको नेपालीको भन्नुहुन्छ भने मैले नै पनि फिल गरेको, म गाडीमा हिँड्दा, बाटोमा हिँड्दा, यातायात गर्दा म सुन्छु, मेरा भाइ बहिनीहरू हुन्, मेरा चाहिँ आफ्नै मेरो चाहिँ तपाईँको छ्यामा मामा अब काका बडौ अथवा चाहिँ होइन आफ्नै बाजे बोजूका सन्तानहरू, उहाँ मेरो म त नजिक छु नि, म जहिले पनि शुभ चिताउँछु, दुई चारजना अरू टिचरमा तानौँ, दुई चारजना अलिक माथि तानौँ। तर के भएको देख्छु भने अलिकति ड्रप आउट भयो कि अलिकति कमजोर भयो कि छोडिदिइहाल्ने, कहिलेकाहीँ मनस्थिति चेन्ज भएर बारतिर जाने अथवा रेस्टुरेन्टतिर जाने, अनि क्षणिक जाँदा ठिक छ आर्थिक सपोर्ट गर्न, तर त्यसलाई नै फेरि पेसाको रूपमा लग्यो भने त्यहीँ हराइयो भने चाहिँ फेरि बाटो भुलियो कि।
त्यहीँ भुल्नु भएन।
र मैले यो सेयर कतिलाई गर्दाखेरि उहाँहरू फेरि छोडेर पढाइमा पनि जानुभएको मैले दुई चारवटा उदाहरण भेटेको छु। त्यही कारण मलाई लाग्छ यहाँले भन्नुभयो जस्तै हाम्रो शैक्षिक बहस चाहिँ हरेक विद्यार्थी, हरेक अभिभावक, हरेक पेसामा काम गर्नुहुने नेपाली माझ लैजाउँ। यसलाई चाहिँ कन्स्ट्रक्सन सिक्युरिटीमा काम गर्ने महानुभावहरूलाई अलि अर्को दृष्टिकोणले नहेरौँ कि अलि हामी के छ भने लैजाउँ, किनभने उहाँहरूबाट पनि हामी सहभागिताको एउटा चाहिँ अझ सक्षम एउटा भनौँ न अलि ठुलो रोलको रूपमा चाहिँ उहाँहरूबाट एक्सपेक्ट गरौँ, उहाँहरूलाई पनि मोटिभेटरको रूपमा लैजाउँ र समावेश गराउँ, यसलाई चाहिँ बृहत बनाउँ भन्ने मेरो सुझाव छ कि।
होइन, उहाँहरू बिचमा लैजाउँ यो शिक्षाको महत्त्वबाट। अब हामी अन्तिम म यो बहस चाहिँ लम्ब्याउँदै गरौँला, फेरि कुनै दिन पनि फेरि यसै लम्ब्याउँदै गरौँला अथवा फेरि गरौँला।
हजुर हजुर हजुर
त त्योभन्दा जाँदा जाँदा म एउटा तपाईँलाई कुरा गरेँ, केही समय यताको जुन हङकङको अब अस्थिर हुन लाग्यो, अब यहाँ बस्न ठिक छैन भनेर कोही युके गइराख्नु भएको छ बच्चा ल्याएर होइन, कोही नेपाल फर्किरहेको अवस्था छ, अब यहाँ बसिरहेकोहरू पनि अन्यल अलिकति डराएको जस्तो छ।
हजुर।
यो स्थितिमा तपाईँले एउटा शिक्षकको नाताले उहाँलाई भन्ने कुरा के हो?
म एउटा अति नै हजुर, म अति नै सकारात्मक सोच राख्ने एउटा व्यक्ति भएकोले म चाहिँ के भन्छु भने हामी जुन धरातलमा, जुन परिवेशमा जहाँ रहन्छौँ त्यहाँ के सोच्नुपर्छ भने यहाँ राम्रो हुन्छ।
अन्तिममा हामी यो भनेर हामी बन्द गरौँ। तपाईँ त जहिले सकारात्मक
हामीले अझ शान्तिपूर्ण तरिकाले हरेक दिमागका होइन ज्ञानेन्द्रियलाई चाहिँ तपाईँको चाहिँ अलिक भित्रका त्यो ज्ञानेन्द्रियभित्रका पनि अरू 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 चक्षुहरूलाई चाहिँ आँखाहरूलाई चाहिँ खोलौँ र के गरौँ भने हामी चाहिँ एउटा चाहिँ अभिभावक त हामी शिक्षकले अभिभावकको रूपमा, अभिभावकले अभिभावकको रूपमा, विद्यार्थीले चाहिँ कर्तव्य पुरा गर्ने एउटा व्यक्तिको रूपमा लग्यौँ भने ठिक छ।
चक्षुहरू
आफ्नो आफ्नो विचारले युके जान मन छ, केही एक्सप्लोर गर्ने मन छ, ठिक छ।
भविष्य छ,
तर म के भन्छु भने हङकङमा भइराखेको जे मुभमेन्ट छ त्यो आफ्नो ठाउँमा छ, कहाँ छैन हेर्नुहोस् है, संसारभरि छ।
संसारभरि छ, संसारभरि छ, नेपालमै छ, जताततै छ,
जस्तै अब तपाईँको युकेमा ब्रेक्सिटले, युरोपमा पनि त्यस्तै, अमेरिकामा त्यस्तै, शान्ति छैन होइन। त मैले के देख्छु भने हङकङको यस्तो इस्युले हामीलाई निरुत्साहित किन गर्दैन भने जस्तै हामी 97 पछि पनि अब यहाँ अन्यल थियो तर सबै राम्रो भइरहेको देख्छौँ नि। हङकङ भनेको त के भने सम्भाव्यताको सहर।
अवसर भएको छ।
अझ यहाँ त कतिले के भन्नुहुन्थ्यो पहिला, अब हङकङमा केही जागिर मिल्दैन, नयाँ नयाँ टनलहरू खुले, नयाँ बाटा खुले। अब के छ यो वान जुन वान बेल्टको कन्सेप्ट आइराखेको छ, हङकङभित्रबाट हेर्नुहोस् फेरि अन्य अवसर भोलि प्रस्फुटन हुन्छ कि।
त्यही भएर हाम्रो नयाँ पुस्तालाई पनि भविष्य छ भन्न खोज्नु भएको लोकजी, तपाईँको यो सर्ट उसमा नोटिसमा तपाईँको यो महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हङकङ भनेको त एउटा एकदम हो, एकदम राम्रो, एकदम राम्रो छ हेर्नुहोस्।
तपाईँको यो विमर्श चाहिँ नेपाली समाजमा अझै बढी घनीभूत होस्, त्यसले नेपाली समाजले फाइदा उठाओस्। यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। र यो समय दिनुभएकोमा सम्पूर्ण तपाईँहरूको ज्याप स्टुडियो टिम प्लस तपाईँ आफै जेबीजीलाई मेरो अति अति आभार प्रकट गर्छु।
धन्यवाद।
र यसमा चाहिँ के भन्न चाहन्छु भने अन्तिममा म यो सन्देश चाहिँ हामी सम्पूर्ण नेपाली जो हङकङेली नेपालीहरू छौँ त्यहाँ यसरी नछुटाउँ, सम्पूर्ण नेपालीहरू विद्यार्थी, अभिभावक, सम्पूर्ण महानुभावहरू यो सन्देश चाहिँ लैजाउँ सबैले भन्ने मेरो चाहिँ एउटा चाहिँ।
हस्, तपाईँले आज लाइभ संवाद सुन्नुभयो। लोकप्रसाद दाहाल शिक्षक, नेटिभ इङ्ग्लिस टिचर, हङकङमा पढाउनु भएको छ र उहाँको लामो सङ्घर्षको कथा पनि सुन्नुभयो। तपाईँ मसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद र ज्याप स्टुडियोका मेरा टेक्निकल सहकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद।